नमस्कार, म केशव पराजुली, पञ्चकन्या 3 वडा नम्बर 3 को। यहाँ एउटा मेरो नातिहरू पढाउनको म अभिभावक पनि छु। यसको लागि पहिला छोराछोरी पनि यहाँ पढाएर अनि अब बिहादान गरिसक्यो होइन। अब यहाँनिर हामीले भन्दा अब बुलन्द आवाज कार्यक्रम र गाउँपालिका सिङ्गो टिमलाई हाम्रो हृदयदेखि धन्यवाद। यस्ता कार्यक्रमहरू आइरहनु नै पर्छ के। यहाँ धेरै कुरा आज हामीले बुझ्ने मौका पायौँ, जान्ने मौका पायौँ होइन। यहाँनिर सबैजना मिल्न पर्ने रहेछ भन्ने कुरो पनि थाहा भयो। अभिभावकदेखि शिक्षक होइन, विद्यार्थी सबैजना मिलेर गयो भने अगाडि बढ्न सकिन्छ भन्ने कुरो पनि भयो। मुख्य कुरा भने हाम्रो शिक्षक वर्गहरूमा पनि अलिकति आफ्नो ठाउँमा आफू बसेर शिक्षामा लगानी गर्न, घरमा विवाद भइरहेको होला, यहाँ आएर त्यहाँ कोठामा गयो भने त अन्नकार लाएर गयो भने त विद्यार्थीले पनि के बुझ्यो त होइन, उसको अर्कै सोचेको होला, विद्यार्थी अर्कै हुन्छ क्या। शिक्षकले पनि हाँसेर त्यहाँ गएर विद्यार्थीलाई हँसाउने हिसाबले गएर त्यहाँनिर पढाउन सक्नु पर्यो र विद्यार्थीले पनि त्यो हिसाबले उनीहरूले पनि बुझ्न पाउनु पर्यो। र शिक्षक अब मैले आज यहाँ धेरैजना हेरेँ, शिक्षक पनि हेरेँ, विद्यार्थी पनि हेरेँ कि किनभने आज स्कुलमा ड्रेस लाएर आउनु भनेर नि सरकारको नीति नै त्यही छ क्या। विद्यार्थीले कहिले ड्रेस लगाएनन् भने शिक्षकले लगाएन क्या। आफ्नो ठाउँमा आफू बसेर आफ्नो विद्यार्थीले लगाएन भने त्यो होला कोही कमजोरी विद्यार्थी छ भने बरु त्यसलाई स्कुलले अलिकति सहयोग गरौँ होइन। किन्न नसक्ने छ भने किन्न सक्ने विद्यार्थीले किन्न लाएर आफ्नो ठाउँबाट आफू आफूले सहयोग गर्नुपर्ने ठाउँमा गरौँ र यसलाई जसरी हुन्छ यस्ता कार्यक्रममा आइरहनु हामीले आज धेरै कुरा बुझ्न पायो, दिनभरि बस्यो हामी त होइन। त्यस हुनाले गर्दा यस्ता कार्यक्रममा आइरहोस् र भइरहोस्। गाउँपालिकाले गरेको यो हामी त भित्रदेखि नै हामी धन्यवाद दिन्छौँ गाउँपालिकालाई, यस्ता कार्यक्रम उहाँहरूलाई पनि दिन्छौँ। तर यस्तो चाहिँ होइन कि शिक्षकले पनि आफ्नो ड्रेस लाएर आउनु अनि विद्यार्थीले भन्न सुहाउँछ कि शिक्षक चाहिँ अब कमिसनरलाई आएर अनि विद्यार्थीले ड्रेस लाएर आयो भन्न पनि मिल्दैन। ड्रेस सबैले लाएर आउनु, विद्यार्थीलाई अनिवार्य गराउनु होइन। त्यसमा भएन भने त्यसको अभिभावकलाई बोलाएर यो किन भएन त, ड्रेस भएन भने पैसा किन नसक्ने भने त्यस्तालाई हामीले गाउँको मान्छे चिन्छौँ, त्यस्तालाई बरु किनिदिउँ के, कति नै लाग्ने हो त ड्रेस किन्नको लागि होइन। त्यसरी सबैले आफ्नो नियममा बसेर काम गरेर विद्यार्थी हाम्रो भनेको के भने अहिले जति जे गर्दा पनि शिक्षा नभएन कहीँ पनि काम छैन। शिक्षाको लागि यो सरकारले यत्र यत्र लगानी गरेर यता यता बिल्डिङ बनाइदिएको छ। पहिला एउटा छाप्रो थियो भने यस्ता बिल्डिङ भयो। शिक्षक भनौँ भने हाम्रो पुग्दो शिक्षक छन्, आफ्नो काम के के हो त्यसमा गरौँ कि जे गर्नुपर्ने आफ्नो कुन विषयको शिक्षक त्यसले गरौँ। अनि त्यहाँबाट एउटा कुरो अब आज यहाँ हामीले भनौँ 9 10 का 6 7 का विद्यार्थीहरूलाई बोल्न लाउँदाखेरि एउटा कोही पनि बोल्न मानेन नि, हो कि भन्नु त, मानेन नि, सकेनन् भन्नु न, मानेनन्, उनीहरू जान लाज माने के। हामीले कक्षामा सबै कक्षामा एक दिन दिनको एक दिन चाहिँ तिनीहरूलाई के गर्नु भने बोल्न सिकाउँ एक एकजना गरेर के, कतिजना छन् 10 जना 20 जना 30 जना भयो भने एक आधी घन्टा समय तिनीहरूलाई मिलाएर 5 मिनट बोलोस् 2 मिनट बोलोस्, उनीहरूलाई त्यसमा नै प्रक्रिया दियो भने भोलिदेखि हामीलाई पनि यसमा अलिकति प्रेरणा मिल्न आउँछ कि। यहाँनिर यो त लाज मानेर बोल्ने बानी नभए नि, बोल्ने बानी भयो भने त भोलि उनीहरू आफै आफ म बोल्छु म बोल्छु भनेर आइहाल्छ नि। यहाँनिर आधी घन्टाको 1 घन्टाको समय कति लाग्छ त्यसलाई राखेर कक्षा पछि एक दिन सधैँ भ्याएन भने एक महिनामा एक दिन मात्रै राख्यो भने पनि यसले धेरै नै भोलि विद्यालयले राम्रो गर्छ, उनीहरूले बुझ्ने मौका बोल्न सक्ने ठाउँ आउँछ क्या। यहाँनिर मेरो सोचाइमा चाहिँ यस्तो यस्तो कार्यक्रम गर्दै गयो भने यहाँनिर विद्यार्थीले पनि धेरै बुझ्ने मौका पाउँछन्। तर जो अभिभावक, मैले शिक्षकलाई मात्रै भन्न, जो अभिभावकको विद्यार्थी यहाँ आएर हुलदाङ गर्छन् त्यस्ता अभिभावकलाई बोलाउँ, हामीलाई बोलाउँ, त्यसो अभिभावकलाई बोलाउँ, हामी त्यसो पनि निराकरण। एकजनाले गर्दा 10 जना बिगार्न पनि पाइएन त होइन। त्यो एकजना हो भने 2-3 जनाले हल्ला गर्दा अरू 10-15 जना त पढ्ने विद्यार्थी नै होला नि त्यहाँनिर। त्यो विद्यार्थी पनि सतर्क राखौँ र शिक्षकहरू पनि आफ्नो ठाउँमा त्यहाँ विद्यार्थी कहाँ जाने हाँसेर खुसी भएर जानु पऱ्यो कि। रिसाएर गयो भने त विद्यार्थीले पढ्नु मान्दैन नि। यो के घरमा टेन्सन भएर आइरहने नि, स्कुलमा गएर कक्षामा रिसाएर हुन्छ त? हुँदैन नि। आफ्नो घरको समस्यालाई बाहिर थन्क्याएर अन्त बाहिर थन्क्याएर त्यहाँ शिक्षक विद्यार्थी भएर जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यहाँनिर होइन कमी कमजोरी कसैको मैले बोल्न कसैको भए पनि अबदेखि शिक्षकले पनि आफ्नो ठाउँमा बसेर आफ्नो देशलाई आउनु, विद्यार्थीले अनिवार्य गराउनु के, यो कुरो अनिवार्य नै गराएपछि भोलि लागु हुन्छ के, नत्र बोर्डिङमा किन लागु भयो त? त्यो बोर्डिङमा त अनिवार्य छ नि त होइन, यहाँ किन भएन त? यो यत्रो खर्च गरेको छ सरकारले, अनि यहाँ अनिवार्य हामीले गर्न नसकेको त हो नि सरकारले।
ठिक छ।
यहाँ आएर त्यो देश
ल अब अभिभावकले सिकाएको कुरा नि भनिदिनु न अलिकति।
होइन अभिभावकले पनि गरेको छैन नि यहाँनिर होइन। अभिभावकले गर्ने विद्यार्थी मान्ने भित्र देशलाई अब भित्र देश बाहिर लाउने हो नि त विद्यार्थीले होइन। भित्र लाउनु जाडो महिनामा लाउन नि पऱ्यो, जाडो ठाउँ छ हाम्रो घलेगाउँ भित्र बाक्लो लुगा लाउनु, बाहिर ड्रेस लाएर यसरी गऱ्यो भने राम्रो होला जस्तो लाग्छ मलाई यहाँनिर। मेरो अब धेरै छोटो।
अब अलिकति अभिभावकलाई पनि दिनुहोस् न, तपाईँले अलिक थोरै।
होइन, अभिभावकले नि सबैजनाले यो कुरा हामीले त भनि नै रहेको छौँ। हामीले योभन्दा अगाडि मिटिङमा हामी अनिवार्य यहाँको लागि चाहिँ हामी खटेर लागिरहेको छौँ कि स्कुलको लागि विद्यार्थी बिग्रेलान् कहीँ होला कहीँ जालान् भनेर हामीले त अनिवार्यसँग हामी यहाँ आन्दोलन लगाएको छैन। अहिले घरमा गएपछि विद्यार्थीलाई होमवर्क भयो होमवर्क गराउनु पर्यो, उसको किताब होइन लुगा फोहोर भए फोहोर उसलाई भोलिदेखि राम्रो वातावरण हामीले सिकाइदिनु पर्यो होइन, त्यहाँनिर यस्तो गर्नु पर्यो भने हामीले सिकाउनु पर्यो क्या। उनीहरूले मात्रै भने विद्यार्थी मोबाइल हेरेर बसिरहेको छ कि पढिरहेको छ कि कस्तो व्यवहार उसले गइरहेको छ कि स्कुलै गएन कि न बाटाहरू खेलेर गइरहेको छ कि हामीले बुझ्नु पऱ्यो क्या। हामी त नजिक छौँ बुझ्नु, टाढा टाढा यस्ता बुझेर गऱ्यो भने धेरै राम्रो हुन्छ। त्यो सबैजना मिल्नु चाहिँ पर्छ, तिनै पक्ष नमिलिकन यहाँनिर केही पनि हुँदैन। ल मेरो धन्यवाद त्यही।
गजब, ल खतरा।